भाग्ने क्रममा जहाँ पनि जान सक्छ।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी। आज हामी एउटा विशेष विषयलाई तपाईहरूमाझ देखाउन गइरहेका छौँ।
रहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब भने ईश्वर श्रेष्ठको गोरु र कृष्णबहादुर होमागाईको गोरु तयारी अवस्थामा राखिदिनु होला। त्यस्तै गरी अर्जुन भण्डारीको गोरु र बाबुल तामाङको गोरुलाई पनि तयारी अवस्थामा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै रेडियो झारपाउका प्राविधिक मित्रलाई दिपक थापाको ट्र्याक बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गोरु भाग्ने क्रममा जहाँ पनि जान सक्छ, गोरु भाग्ने क्रममा जहाँ पनि जान सक्छ।
विषयलाई अगाडि लान यहाँहरूको सदैव उपस्थितिको हामी तारुकावासीहरू कामना गर्दछौँ र भोलिका दिनहरूमा खेलकुद परिषद, नेपाल पर्यटन बोर्ड, रसुवा नुवाकोट पर्यटन समाज र स्थानीय रूपमा सञ्चालित विभिन्न सङ्घ संस्थाहरूले यसलाई सहयोग गर्दै र गाउँपालिका र वडाले समेत।
बुल फाइट भनिसके पछाडि सबैलाई रोचक र डर पनि लाग्छ केहीलाई। प्रत्येक माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा प्रत्येक वर्ष भव्य गोरु जुधाई हुने गर्दछ नुवाकोटको केही आसपासका स्थानहरूमा। युरोपको स्पेनमा पनि धेरै पहिलादेखि बुल फाइट गरिँदै आएको देख्न सकिन्छ। युरोपको स्पेनको बुल फाइटभन्दा नेपालको बुल फाइटको रोचकता पनि विशेष रहेको पाइन्छ। उक्त कार्यक्रममा प्रदेश प्रमुखदेखि विभिन्न माननीयहरूको पनि सवारी रहेको पाइन्छ। हेरौँ उक्त कार्यक्रमको झलक र गोरु जुधाई संरक्षण संस्थाका पदाधिकारीसँगको विशेष कुराकानी।
स्वागत छ सैगाली खबरमा।
धन्यवाद सैगाली खबरलाई चाहिँ। म तारकेश्वर गाउँपालिका वडा नम्बर 2 वडाको वडा अध्यक्ष समरबहादुर आलेको तर्फबाट।
विशेष गरेर अब यो ऐतिहासिक यो गोरु लडाइँ जुन यो नुवाकोटको एउटा एकदम परम्परागत आज पनि सम्पन्न भइरहेको छ, यो विषयको लागि के जानकारी दिनुहोस् न, के कस्तो भयो?
हजुरले यो आजको महत्त्वपूर्ण कार्यक्रमको विषयमा मलाई जिज्ञासा राख्नुभयो। यो नेपालको इतिहासमा स्पेनको बल फाइट पछाडि नेपालको इतिहासमा सबैभन्दा पुरानो इतिहास रहेको यो नुवाकोटको तारुकाको यो गोरु जुधाई प्रतियोगिता हरेक वर्ष माघ 1 गते हाम्रो इतिहासदेखि नै यो बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंहको मामा घर तारुका रहेको र मामा घर आउँदाखेरि भान्जाहरूलाई यहाँका मामाहरूले चाहिँ मनोरञ्जन प्रदान गर्नको लागि चाहिँ यो गोरु जुधाउने प्रतियोगिता थालनी गरिएको हाम्रा बुढापाकाहरूको किंवदन्ती छ। त्यसै परम्परालाई मान्दै आजसम्म हामीले हरेक वर्ष माघ 1 गते यहाँ यो तारुकामा ठुला ठुला गोरुहरूको प्रतिस्पर्धा गराइँदै आएको चलन छ र यो गोरु जुधाई प्रतियोगिता यो तारुका गाउँ विकास समितिको विभिन्न टोल बस्तीमा विगतमा हामीले ठाउँ ठाउँमा छरिएर चाहिँ जुधाउने परम्परा थियो। 2062 साल यता चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ यो एउटा विधिवत रूपमा चाहिँ आयोजक समितिको गठन गरेर यो ठुलो प्राङ्गणमा चाहिँ हामीले गोरु जुधाई प्रतियोगिता गर्दै आएका छौँ।
विशेष गरेर आज माघे सङ्क्रान्तिको शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
हजुर, धन्यवाद। तपाईँ सैगाली खबर पत्रिका लगायत देश विदेशबाट आउनुभएका चाहिँ अब हाम्रा चाहिँ पत्रकारहरू जसले तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ लाइभ प्रदर्शन गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ विभिन्न किसिमका टेलिभिजनहरूबाट प्रदर्शन गरिरहनु भएको छ, युट्युबहरूबाट प्रदर्शन गरिरहनु भएको छ र हाम्रो यो तारुकाको एउटा पहिचान, तारुकाको गौरव नेपालको पौरख भन्ने हाम्रो मूल नारासहित हामीले यो गोरु जुधाई प्रतियोगिता हरेक वर्ष गर्दै आएका छौँ र आज पनि हाम्रो यो गोरु जुधाई प्रतियोगितामा 23 हल गोरुहरू सहभागी भएका छन् र ती 23 हल गोरुहरूलाई चाहिँ विजेता उपविजेतालाई हामीले चाहिँ भोलि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ र गोरुहरूलाई इन्सुरेन्सको पनि व्यवस्था गरेका छौँ। त्यस्ता घाइते भएका गोरुहरूलाई र उत्कृष्ट गोरुहरूलाई हामीले थप छुट्टै पुरस्कृतको व्यवस्था पनि मिलाएका छौँ यो आयोजक कमिटीको तर्फबाट। र यसको लागि हामी तारकेश्वर गाउँपालिकाले पनि यो मेलालाई व्यवस्थापन गर्नको लागि आर्थिक भौतिक म आफू पनि यो बाटोघाटो बनाउनेदेखि लिएर यहाँका चाहिँ कुलो तपाईँको चाहिँ पानी हाल्ने बाटोमा पानी हाल्नेदेखि लिएर यहाँका चाहिँ तपाईँको चाहिँ अन्य पूर्वाधारहरू बनाउने, यहाँ चाहिँ पसलहरू स्टलहरू हाम्रा आगन्तुकहरूलाई पर्यटकहरूलाई चाहिँ खान बस्नको लागि तपाईँको चाहिँ पिउने पानीको लागि शौचालयको व्यवस्थापन हामीले मिलाएका छौँ। र यसको लागि हामीले आगामी भविष्यमा चाहिँ आगामी दिनहरूमा चाहिँ यो मेलालाई थप 2 दिन 3 दिन एउटा महोत्सवको रूपमा, माघी महोत्सवको रूपमा चाहिँ विकास गर्ने र यहाँलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ प्रवर्धन गर्ने लक्ष्य हामीले गाउँपालिकाले पनि लिएका छौँ।
विशेष गरेर यो प्रथम, द्वितीय, तृतीय कति श्रेणीमा चाहिँ जुन विजेता घोषणाको लागि होइन प्रमाणपत्र लगायत पुरस्कारहरू व्यवस्था गर्नुभएको छ?
हजुर हजुर, हामीले आयोजक समितिहरू साथीहरूसँग चाहिँ हामीले गत वर्ष हामीले चाहिँ विजेतालाई 6000 र उपविजेतालाई 4000 पुरस्कारको व्यवस्था गरेका थियौँ र यस वर्ष पनि हामीले आयोजक समितिको साथीहरूसँग सरसल्लाह गरेर त्यसमा नघटाइकन उत्कृष्ट गोरुलाई पनि अझै थप पुरस्कृत गर्ने र गत वर्षको पुरस्कारलाई चाहिँ नघटाइकन चाहिँ हामीले अब गत वर्षको चाहिँ जो परम्परा हामीले गर्दै आएका छौँ उहाँलाई चाहिँ उचित उहाँलाई र आफूलाई पनि एउटा सम्मानित हुने हिसाब किताबले उहाँलाई हामी सम्मान र चाहिँ प्रमाणपत्र र पुरस्कारको व्यवस्था यस वर्ष पनि हामी गर्छौँ, व्यवस्थापन गरेका छौँ र मिलाउँछौँ हामी।
विशेष गरेर अहिले कार्यक्रम समापन भएको घोषणा पनि भइसकेको छ र तपाईँहरूले भोलिको दिनमा आज 1 गते 2 गतेको दिनमा चाहिँ भोलि 10 बजे पुरस्कारको व्यवस्थाहरू राख्नुभएको छ।
हजुर हजुर
के कस्तो भयो दिउँसोभरिको? हामी अलिकति समयमा आउन सकेनौँ होइन, त्यसको लागि क्षमा प्रार्थीको साथसाथै यहाँको के के भयो त्यो विषयमा जानकारी गराइदिनु।
हजुर हजुर हजुरहरू, अब यहाँ हाम्रो बाटोको केही केही अलिअलि हामी यहाँ कहाँ आउनलाई चाहिँ समस्या थियो। गत वर्ष हामीले बाटो अलि को चाहिँ तपाईँको चौडाइ अलिक कम थियो। यसपालि हामीले बाटो विस्तार गर्ने काम गरेका छौँ र यसपालि झन् झनै यो कार्यक्रम स्थलसम्म हामीले 8 मिटरको बाटो व्यवस्थापन गरेका छौँ। यसपालि चाहिँ तपाईँको हामीले चाहिँ हिजो मात्रै मैले मेसिन लगाएर चाहिँ यो बाटोलाई चाहिँ को धुलोहरू फ्याँक्ने काम गरेँ र यहाँ पानीहरू धुलो उडाउनुको लागि पानी नदिनुको लागि ट्याङ्करबाट पानी हाल्ने काम पनि भयो र अहिले दिउँसोको अवस्थामा चाहिँ यहाँ हाम्रा राष्ट्रिय तथा स्थानीय कलाकारहरूले चाहिँ यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ झाँकीहरू प्रदर्शन गर्नुभयो, नृत्य प्रदर्शन गर्नुभयो। राष्ट्रिय कलाकारहरूले आएर चाहिँ तपाईँको चाहिँ यहाँ अब नृत्य प्रदर्शन गर्नुभयो, तपाईँ उहाँहरूले चाहिँ अब दोहोरी गीत प्रतियोगिता गर्नुभयो। त्यस्तै हामीले चाहिँ यहाँ टाढा टाढाबाट चाहिँ विदेशी पत्रकार साथीहरू पनि आएर यहाँ हाम्रो चाहिँ कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नुभयो। हाम्रो आजको यो कार्यक्रमको प्रमुख अतिथि भनेको नेपाल सरकारका सङ्घीय केन्द्रीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यू हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो भने यसै वडाको यसै क्षेत्रको सङ्घीय सांसद नारायण प्रसाद खतिवडाज्यू हुनुहुन्छ। उहाँको विशेष आतिथ्यतामा बझाङको सांसद भैरबहादुर सिंह, नवलपरासीको सांसद तिलक महत, नुवाकोट क्षेत्र नम्बर 2 क का प्रदेशसभा सदस्य केशवराज पाण्डेज्यू लगायत गाउँपालिकाका अध्यक्षज्यूहरू, विशिष्ट पाहुनाहरू, प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँको चाहिँ नेपाल प्रहरीको प्रहरी उपरीक्षक, जिल्ला प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरज्यू लगायत जिल्ला समन्वय समितिका अधिकारीज्यूहरू लगायत हाम्रा विशिष्ट पाहुनाहरूज्यूकोमा हाम्रो चाहिँ आज कार्यक्रम एकदम भव्य र सभ्य र शान्तपूर्ण तरिकाले कार्यक्रम सम्पन्न भएको छ र आज हाम्रो 23 हल गोरु मध्येमा आज 22 हल गोरुको चाहिँ तपाईँको चाहिँ जुधाउने कार्यक्रम समापन भएको छ। सौहार्दपूर्ण तरिकाले चाहिँ गोरुहरूको हारजित पनि भएको छ र उहाँहरूलाई हामी भोलि वडा कार्यालयमा बोलाएर उहाँ पुरस्कृत हुने किसानहरू, सहभागी उपविजेता लगायत अन्य किसानहरूलाई सान्त्वना पुरस्कार दिने, प्रमाणपत्र दिने र उहाँहरूलाई चाहिँ हामीले इन्सुरेन्स, उत्कृष्ट गोरुलाई इन्सुरेन्स पनि व्यवस्था गरेका छौँ। इन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सको हुने गोरुहरूलाई चाहिँ इन्सुरेन्सको चाहिँ प्रमाणपत्र लगायत हामी चाहिँ औषधि, भिटामिनहरू र घाइते गोरुहरू अथवा चाहिँ अब अन्य केही समस्या भएको छ भने अन्य गोरुहरूलाई पनि हामी औषध उपचारको व्यवस्था पनि भोलि मिलाउने हामीले प्रबन्ध मिलाएका छौँ।
विशेष गरेर केही छुटहरू भएको भएदेखि त्यसको लागि हामी सरी माग्छौँ र अर्को अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर छौँ र यो सबैको अमूल्य समयलाई हाम्रो साथ दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा सैगाली खबर हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट विश्वबाट हेरिरहनु भएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको विषयमा र आज जुन यो ऐतिहासिक गोरु जुधाइको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, म सर्वप्रथम सङ्घीय खबर जुन हजुर जुन टेलिभिजन हुनुहुन्छ। तपाईँहरूले जो हाम्रो यसरी टाढाबाट आएर हाम्रो यो अत्यन्त यो इतिहाससँग गाँसिएको एउटा चाहिँ पौराणिक एउटा कार्यक्रम इतिहासको गोरु जुधाई प्रतियोगिताको जो जुन तपाईँहरूले प्रत्यक्ष प्रसारण यहाँ आएर तपाईँहरूले गरिदिनु भयो, यहाँ आएर हाम्रो समाचार सम्प्रेषण गरिदिनु भयो। म सङ्घीय सैगाली खबर सैगाली चाहिँ तपाईँको चाहिँ एफएमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर आगामी वर्षहरूमा यो कार्यक्रमलाई हामीले अझ परिष्कृत ढङ्गले चाहिँ यसलाई अझ व्यवस्थित ढङ्गले चाहिँ यो नुवाकोटको तारुकाको चाहिँ गोरु जुधाई प्रतियोगितालाई चाहिँ हामीले सञ्चालन गर्ने हामीले चाहिँ जमर्को गर्ने नै छौँ। म यो रेडियो यो चाहिँ लोकप्रिय खबर पत्रिका मार्फत यो लोकप्रिय एफएम मार्फत चाहिँ टेलिभिजन मार्फत तपाईँ जो यो हाम्रो चाहिँ कार्यक्रम प्रत्यक्ष कार्यक्रम सुनिरहनु भएको छ, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई देश विदेशमा रहेर हेरिरहनु भएको हाम्रो टेलिभिजन परबाट प्रत्यक्ष हेरिरहनुभएका चाहिँ हाम्रा चाहिँ जो दर्शक महानुभावहरूलाई म यो एकपटक हाम्रो यो नुवाकोटको तारुकाको गोरु जुधाई कार्यक्रममा हेर्नको लागि हजुरहरूलाई चाहिँ म यहाँको यो गाउँपालिका, मेरो वडा कार्यालय र यहाँको चाहिँ आयोजक संस्थाको तर्फबाट, यहाँ गाउँ समग्र गाउँवासीको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आउनको लागि आएर हाम्रो यो कार्यक्रमको नजर गरेर चाहिँ प्रचार प्रसार गरिदिनु हुन र एकपटक मनोरञ्जन हेरेर आफूलाई चाहिँ मनोरञ्जित तुल्याउनको निमित्त तपाईँहरू आइदिनु हुने छ भन्ने मैले अपेक्षा सहित जो तपाईँहरूले चाहिँ यो हाम्रो कार्यक्रममा लाई आएर चाहिँ प्रसारण गरिदिनु भयो। म सैगाली खबर तपाईँको चाहिँ यो टेलिभिजनलाई विशेष विशेष धन्यवाद भन्दै म सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म एकपटक आगामी वर्षमा एकपटक यो नुवाकोटको तारुकाको जो गोरु जुधाई प्रतियोगिताको चाहिँ नजर गरिदिनुको निमित्त र यहाँ हेर्नको लागि चाहिँ आइदिनु हुनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद र विशेष गरेर तपाईँको कार्यकाल पनि सफल रहोस् र यसै गरेर हाम्रो यो ऐतिहासिक गोरु जुधाई पनि व्यवस्थित रहोस् भनेर हजुरलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। तपाईँहरूले चाहिँ जो लोकप्रिय टेलिभिजन मार्फत मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो, तपाईँ जो यस टेलिभिजनप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यस मेलाका उद्घोषक तथा सचिवजी हुनुहुन्छ हामीसँग, उहाँलाई सर्वप्रथम माघे सङ्क्रान्तिको शुभकामनाका साथसाथै स्वागत गर्दछु।
धन्यवाद। सङ्गाली खबरका पत्रकार मित्र, म यस माघे सङ्क्रान्ति मेला 2075 को आयोजक कमिटीको सचिवको तर्फबाट तपाईँहरूलाई आज हाम्रो यो मेलाको वरिपरि रहेर हाम्रो यो मेलालाई सफल बनाउन जति सहयोग गर्नुभयो त्यसलाई पनि हामी आयोजक तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामी यो माघे सङ्क्रान्ति मेला तयारी गर्ने सिलसिलामा हामी एक महिनासम्म हाम्रो किसानहरूले घरमा पालेर राखेका गोरुहरू प्रतिस्पर्धा गराउन हामी अहोरात खटिरह्यौँ। त्यसै सिलसिलामा हामीले 22 हल गोरु दर्ता गरी आज 22 हल गोरुको प्रतिस्पर्धा गरेर यो सफल भइसकेका छौँ। र हाम्रा आजका प्रमुख अतिथि केन्द्रीय खेलकुद तथा युवा तथा खेलकुद मन्त्री जो भोजबहादुर विश्वकर्माजी, जगतबहादुर विश्वकर्माले हामीलाई यो मेलाको लागि प्रमुख अतिथि ग्रहण गर्नुभएको थियो। त्यसै गरी विशेष अतिथि नारायण खतिवडाहरू लगायतका हाम्रा माननीय सांसदहरूले पनि यसलाई साथ दिनुभएको छ। अब हामीले आगामी दिनमा यो पर्यटन प्रबन्धको लागि यो कटर बोर्डको पाटोमा रङ्गशाला, सानो सिटी रङ्गशाला भने नि बनाउने भनेर लक्ष्य लिएर हामीले आजको खेलकुद मन्त्री मार्फत यो योजनालाई अघि सार्ने पनि हामीले निदो गरेर हाम्रो समितिले उहाँलाई रिक्वेस्ट गरेका छौँ। र त यो दिनैभरि हाम्रा यो मेला सफल बनाउन हामीलाई नुवाकोट, धादिङ, रसुवा र गोर्खा, काठमाडौँ, ललितपुर, भक्तपुरबाट जति हामीलाई आदरणीय दर्शक महानुभावले सहयोग र साथ दिनुभयो उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हाम्रा किसान दाजुभाइहरूले हाम्रो यो माघे सङ्क्रान्ति मेला संरक्षण समितिलाई जब 22 हल गोरु दिएर आज यो मेलालाई उत्कृष्ट गरेर गइसक्नु भएको छ र कलाकार राधिका हमाल लगायतले पनि हामीलाई मनोरञ्जन गराएर यो मेला हामीले अहिले समाप्त गरेको अवस्था छ र पत्रकार साथीहरूले पनि यसलाई प्रचार प्रसार गरिरहेको अवस्थामा हामी एकदम खुसी र ऐली खबरलाई पनि यो खटिरहनु भएकोमा धन्यवाद दिँदै म तपाईँहरूमाझ बिदा हुन्छु।
श्री माघे सङ्क्रान्ति गोरु जुधाई संरक्षण संस्थाका हाम्रो आयोजक तथा कोषाध्यक्षज्यू हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद यो सैगाली खबरको लागि। यहाँ यो मेला सफल भव्य र सफल पार्नको लागि तपाईँहरू आउनुभयो, विशेष गरी तपाईँहरूलाई धन्यवाद। हामी यस माघे सङ्क्रान्ति मेला व्यवस्थापन संरक्षण संस्थाको कोषाध्यक्ष यो संस्थाको म हुँ र किनकि हामीले विश्वको स्पेन पछाडिको बुलफाइट हुने एकमात्र नेपालको ठाउँ तारुका हो भनेर हामीले यो माघे सङ्क्रान्ति मेला व्यवस्थापनले संरक्षण गर्दै आएका छौँ। यो 2062 सालदेखि केन्द्रीकृत गरेर हामीले यो दर्शकको मनोरञ्जन पाउन सक्ने थिएनन्। अहिले चाहिँ हामीले यो माघे सङ्क्रान्ति मेलाले चाहिँ संरक्षण संस्थाले चाहिँ गोरु जुधाउनको लागि एउटा ठाउँमा जुधाउनुपर्छ र दर्शकको मनोरञ्जनलाई रुचाई त्यसलाई मूलभूत कुरालाई चाहिँ अगाडि लानुपर्छ भनेर यो माघे सङ्क्रान्ति मेला संरक्षण संस्था अहिले स्थापित रहेको छ। र यो पाटोलाई अब हामीले आज युवा तथा खेलकुद मन्त्रीसँग के अपिल गरेका छौँ भने यो रङ्गशाला बनाउनुपर्छ। केन्द्र गाउँ स्थानीय तहदेखि र केन्द्रसम्मको सरकारवाला व्यक्तिहरूले यो पाटोलाई चाहिँ रङ्गशालाको रूपमा चिनाउनुपर्छ भन्ने जोडजोडामको साथले यो माघे सङ्क्रान्ति मेलाको लागि हामीले चिनारी गरेको छ।
विशेष गरेर आज यहाँनिर के के भयो र कति हल गोरु जुधाई भएको थियो र कस्तो कस्तो खालको पुरस्कारहरू राखिएको थियो त्यो विषयमा जानकारी गराइदिनु।
यो 22 साल गोरु जुधाइएको थियो, कोही बराबरीमा गए, कोही विजेता उपविजेता भएको छ र हामीले आज यो पुरस्कारको व्यवस्था गर्न सकिएन समयको अभावको कारणले गर्दाखेरि। भोलि हामी कोही क वर्गको विजेता गोरुहरूलाई मोबाइल वितरण गर्नेछौँ र त्यही अनुसारको यो हाम्रो माघे सङ्क्रान्ति मेलाको आर्थिक कस्तो छ त्यही अनुसारले भोलि हामी माघे सङ्क्रान्ति मेलाका समितिहरू हामी भोलि बैठक बस्छौँ र त्यसलाई विजेता गोरुहरूलाई कतिको दरले पुरस्कार दिन्छौँ भनेर भोलि छलफल गर्दैछौँ।
विशेष गरेर यहाँनिर अब मन्त्रीज्यू आएर खेलकुद तथा खेलकुद मन्त्री आएर चाहिँ तपाईँहरूको यहाँनिर जुन सानो रङ्गशाला पनि बनाउने भन्ने घोषणा पनि भइसकेको रहेछ होइन?
हजुर हजुर,
र भोलि 10 बजे तपाईँहरूको यो जुन आजको विजेता घोषणा पनि भोलि 10 बजे गर्नु लाग्नु भएको छ।
भोलि 10 बजे। हजुर,
र अन्त्यमा हामी माघे सङ्क्रान्तिको अब शुभकामनाका साथसाथै सैगाली खबर हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारका सम्पूर्ण नेपाली दाजुभाइलाई दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो सैगाली खबरले हाम्रो यो नुवाकोटको तारुकामा रहेको यो गोरु जुधाइलाई विश्वमा चिनारी गर्नको लागि आउनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो सैगाली खबरको लागि। र हामी माघे सङ्क्रान्ति मेला आयोजक कमिटीले के भन्न चाहन्छौँ भने यो नुवाको विश्वको एकमात्र बुलफाइट हुने ठाउँ तारुका हो। यो न्युज खोजी खोजी यहाँहरूले हेर्नको लागि र पढ्नको लागि म अपिल गर्न चाहन्छु।